हेलो नमस्ते अनि स्वागत छ फेरि पनि एउटा अर्को भिडियोमा। आज भने यो नयाँ नयाँ पछाडि ब्याकग्राउन्ड देखिएन होइन। आज म आएको छु दिदीको घरमा अनि यहाँ धेरैजना हुनुहुन्छ, धेरैजनालाई साइडमा राखेर हामी दुईजना चाहिँ यहाँ गल्ली रिजर्भ गरेर बसेका छौँ अनि खान सुरु गर्नै आँटेका छौँ होइन। के के खाँदैछौँ त्यो पनि हामी देखाउँछौँ। दिदीले दुई वचन बोल्नुहुन्छ, एक त दिदीको मुखबाट शब्दै निस्किँदैन, त्यही पनि दुई वचन बोल्नुहुन्छ।
बोल्दैन है म, तिमी नै गर।
हामीले के के खानु लाग्यो त्यो त भनिदिनु त ल, हाम्रो के के छ त्यो देखाउनु न,
के के चाहिँ के के भन भन।
भन्नु न। यदि दिदी बोल्दै बोल्दैन कि भन्नु न त्यो के के छ भनेर।
खै के हो यो? के हो यो? काउली, काउली आलु, टमाटर र केराउको अचार, अनि यो राँगाको मासु जुन मलाई मनै पर्दैन।
तपाईँलाई राँगो मासु मन पर्दैन?
यो पनिर मलाई यस्तो होइन, अर्को आइटम मात्र मनपर्छ, सुकुटी छैला यस्तो टाइप। अनि यो आलु केराउको अचार, यति नै हो। पापड ब्राउन पुलाउ।
अनि यहाँ पनि छ, यहाँ यो रोस्टलाई चाहिँ अलिकता चिल्ली टाइप बनाएको छ, पापड प्राउन जुन चाहिँ मलाई मन पर्दैन।
मलाई यो चाहिँ मनपर्छ।
मलाई चाहिँ प्राउन मन पर्दैन। ल खानेकुरा सेम सेम हो। मेरो भाँडा अलिक ठुलो देख्नुभयो होला, अब यो अब यस्तै हो, दिदीको अलिक थोरै चाहिँ दिदीले थोरै खानुहुन्छ कि। ल हामी खान्छौँ। खानुभन्दा फर्स्टमा चाहिँ मेरो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है।
Like and subscribe.
Like share and subscribe है त। ल च्यानललाई सब्सक्राइब गर्नु होला नयाँ साथीहरू, स्पेसली मेरो बच्चा यहाँ जात्रा हेर्न आइसकेको छ। ल खाऊँ ल, फटाफट खान्छु म।
ल
ल खाएँ अब हामी फटाफट लाएर। यो धेरै थरीको चिज भएपछि अलिकता म चाहिँ कुलखुम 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 हुन्छ।
यो कस्तो कस्तो भयो पुलाउ
यो आज चाहिँ पुलाउ दिदी तपाईँले पुलाउ भनेको भने होइन, पुलाउ आज पुलाउ चाहिँ म एकदम कम मात्रामा खान्छु, मतलब प्रायः चाहिँ मैले पुलाउ खाँदैन।
भने मेरो चाहिँ फेभरेट।
मलाई सादा भात मनपर्छ। यो बाहिर गल्लीमा बसेको भएर अलिअलि झिँगाले तक्लिफ दिइरहेछ, तर अहिले कति ठुलो पानी परेको थियो, त्यो पानीले गर्दाखेरि पनि चाहिँ झिँगा आइरहेछ क्या।
खाऊँ, सुरु गरेँ त।
पहिलो घाँस फर्स्ट टाइम मैले
के टाउको भन्दाखेरि मिठो लाग्यो
राँगाको मासु ग्रेभी ट्राई गरेँ क्या, भात खान दामी भएर छ।
मलाई त बरु यो मनपर्छ, पनिर।
के यो
पनिर राँगो मासुमा सुकुटी छैला मोमो यो यस्तो नगरेर यस्तो पनि एकदम अघि यस्तो बनाएँ, त्यही टाइपको पनि मनपर्छ कि, कबाब जस्तो टाइपको कि।
मेरो त फेभरेट हो। मलाई त कुकरमा पकाएको मासु एकदम मन लाग्छ। सुरुमै छाला खाँदैछु म।
बङ्गा
घरभरि मान्छे हुनुहुन्छ, हामी दुईजना चाहिँ यस्तै
त्यही त कसले खाएको छैन,
भिडियो बनाउनु पर्छ नि त, त्यही भएर के सबै
अलिक बेलुका बनायो हुन्थ्यो।
अँध्यारो छ, लाइट पुगेन।
आज पोस्ट गर्ने होइन होला,
आजको छैन, अहिले हाल्नुपर्छ।
छैन पेन्डिङ छैन,
आजै खाँदै आजै हाल्ने गरेर के
पेन्डिङ राख्नुपर्छ कि कुनै दिनको के हुन्छ हुन्छ।
छैन, अस्ति 2-3 दिन बनाएन नि त,
लुगा सिलाएको हालेर भइहाल्छ नि।
अहिले पनि खाएको मात्रै हाल्दा नि त। मासु त राँगै मन पर्ने भयो होला, राँगै खान मन लाग्छ। पाउली
बिचमा अटाउनु अटाउनु देखेर, बिचमा अटाउनु अटाउनु देखेर टाउकोमा देखाएर, टाउकोमा देखाएर।
कहाँ यहाँ यो धेरै भएपछि नि खानामा कन्फ्युज हुन्छ कि के खाने भनेर उयो हुन्छ कि है। भात तरकारी मात्रै भयो भने चाहिँ आनन्दले गम गम खाइन्छ।
मलाई पनि त्यस्तै हो।
धेरै हुन्छ अनि स्वाद पनि मिक्स हुन्छ।
त्यो मोमो यस्तो हुन्छ नि है।
के खायो के खायो जस्तो हुन्छ।
तिमीले आऊ भन्छ नि, तिमी बिजी छ फेरि। बिजी पनि थियो, मैले अल्छी लाग्छ खानु।
मेरो सामान
अब भात खाइसकेपछि मात्र है, भात खाइसकेपछि।
युट्युबले पनि भिडियो उडाउँदा चाहिँ थाहा छैन मलाई। अस्ति छोरीको मेरो भिडियो बनाउँदा उडाइदियो।
अनि पासाङ कतिवटा उडाउँछ त,
मैले पनि त्यसको मेरो पहिला त हालेको क्या,
तर त्यहाँ केही मिस्टेक देख्यो होला, न त उडाउँदैन नि त।
केही पनि थिएन। भ्लगिङै भइदिए भए बरु भन्न मिल्थ्यो होइन, केही देख्यो होला केही ऊ आयो होला भने। खानेको त त्यो केही पनि हुँदैन त्यसमा, खालि खाएको मात्रै हुन्छ।
झन् खाएकोमा त बच्चा कहिले देखाउँदैन, अनि तिमीले किन देखाएको?
उडाइदियो, एउटा त थियो अर्को त उडाइदियो।
आजसम्म कसैले बच्चाले हालेको देखाएको छ खानामा? अनि
त्यत्रो मिहिनेत लगाएर खाएको उडाइदियो भिडियो।
पापड मन नपर्ने भने चाहिँ पापडै खान लागेको छ त।
प्राउन भने
अँ
प्राउन मलाई गनाउँछ किन हो? दिदीको अनुहार हेर्दा खाना खा थाके जस्तो थियो।
कस्तो आज मलाई खानै मन छैन कि त्यो खै अहिले मासु पकाएर है त्यो स्मेलै कस्तो कस्तो भयो क्या।
पकायो त्यस्तो नि त।
त्यो माथि मलाई सन्चो छैन नि त, त्यो भएर कि सन्चो भएर अनि राम्रोसँग त्यस्तो भएन।
पनिर पनि सुकुटी जस्तो आयो।
हाइटमा हेऱ्यो भने तिमीभन्दा अर्कोसम्म होइन, भिडियोमा चाहिँ त्यस्तो आँखा हेरेर कस्तो उज्यालो आयो, पछाडि उज्यालो भयो।
के भयो? बत्ती बल्यो?
अँ
ए पछाडि बत्ती बलेछ, मलाई थाहै भएन।
त्यो कस्तो बिन्दास बस्यो, मलाई अप्ठ्यारो भयो ल। होइन राख न मेरो माथिबाट बरु, मलाई त्यो माथि भने गाह्रो हुन्छ त, बरु माथि राख त्यो भने। तिम्रो अगाडि अगाडि
खाँदैछु। तपाईँ थोरै खाने मान्छे, ए थोरै खाने मान्छेसँग भिडियो बनाउन मिल्दै मिल्दैन।
म नि त्यस्तो होइन त नि। अनि अघि चटपटे के के खाइसक्यो। अनि
यो दिदी खाने खाँदैन, हामी एक एक थाल खान्छौँ। अनि
म नखाँदा त यति यति थोरै खाँदा त मोट्छ भने खान्थ्यो भने के हुन्थ्यो होला है सङ्गीता?
अँ
म आफै छक्क पर्छु नि,
कसैलाई लाग्दैन कि खाएको पनि, कसैलाई लाग्दैन कि खाएको।
मलाई लाग्छ कि भन्दैछु त, यतिमै यस्तो हुन्छ भने अनि त्यो टन्न खान्थ्यो भने म के हुन्थ्यो होला? म आफै सम्झेर कहिले काहीँ कस्तो डर लाग्छ। बिचमा ग्याप भयो क्या, त्यो भएर देखेर बच्चाहरूले यस्तरी खाने।
मेरो छोरी आएको आएछ पछाडि भिडियोमा।
त्यही भने
टाउको यसरी खानु भयो।
हजुर, ए हजुर, किन टाउको टाउको जोडेर आएको?
कमेन्ट आउन पनि बेर छैन, कमेन्ट आउन पनि बेर छैन।
आइहाल्छ नि त्यो त, आउँछ त्यो त, कतिको हुन्छ त्यसरी खायो भने। दुइटैको टाउको बाङ्गो, घाँटी बाङ्गो छ भने कस्तो क्या उसले जस्तो क्या पातमा पेपरमा नि पातमा क्या, अनि बिरयानी त्यो चिकन लेग पिस त्यस्तो त्यस्तो राखेर गर्नु मजा आउँछ कि। यस्तोहरू चाहिँ नर्मल भात जस्तो लाग्छ कि, त्यस्तो पनि मजा आउँछ।
नर्मल त खाने हो नि। दामी भयो।
ढेँडो पकाइसकेपछि तिनीहरूले ढेँडो
हँ? ढेँडो हेर, म ढेँडो खान्थेँ नि बरु। मलाई भात सात भन्दा ढेँडो एकदम मिलाएको छ। दिदीको घरमा ढेँडो पाकेको छ, आफै भात खाइसक्यो।
रियलमा हेऱ्यो भने मेरोभन्दा तिम्रो मुख सानो छ, भिडियोमा हेऱ्यो भने मेरो मुख सानो, तिम्रो मुख ठुलो छ।
होइन मेरो ठुलो हो नि, यस्तो ठुलो चौडावाला फेस छ।
अह रियलमा तिम्रो उज्यालो भयो।
अब फेरि अगाडि लाइट पनि हाँसो बा।
कहिले पछाडि
अघि पछाडि बोलाएको थिएन, पछाडि दिएको थियो। मैले अगाडिको पनि लाइट बल्यो, यत्रो ठुलो बल्यो, अनुहार पुरै फ्ल्यास आइरह होला।
झन् डर लाग्छ। त्यहाँबाट राख्छ नि त होइन, राख्नै परेन।
ल हामीलाई त कता कताबाट लाइट आयो।
फेरि सानो त्यो बत्ती आएको ठुलो आएर चाहिँ कि यो त सानो थियो कि कसम यत्रो सानो आएको बत्ती आएको ठुलो हाले।
आज हामीले भिडियो बनाउनु लाग्यो होला, लाइट आयो त्यसरी चम्किरह होला हाम्रो अनुहार त।
भइगयो झन् राम्रो। सुनमा सुगन्ध,
आयो
सुनमा सुगन्ध होइन त?
पुरै मस्त नि भयो।
हो, हात चुमिहाल नि त। आफ्नै हात चुमेर के गर्नु?
जिउ लाग्छ कि त्यही भएर बच्चाको झन्। म खाँदाखेरि मेरो मुखमा लत्तर पत्तर लाग्छ कि।
मेरो पनि लाग्छ। एक दिन भ्लग के कहानी यस्तो एउटा केही कहानी भनिँदै कि होइन, यस्तो होइन बताउँदै आफ्नो स्टोरी।
कहानी के कहानी छ र? कहानी छैन के
तिमीलाई मैले अस्ति नै सोचेको, तिमीले अर्को भ्लगमा भन्छ खोइ त आज नि त हेरेन नि त, हो त्यहीँ आएपछि ए त्यस्तो उयस छैन।
अब भोलि पर्सि गर्नुपर्छ। यसको ग्रेभी पहिला खानु पऱ्यो यार। दिदी यार यो
मिठो भएछ।
दामी भएको कि दामी। तर म चाहिँ यहाँ ग्रेभीमा अलिक मिसेर अझ धेरै स्वादमा खानु पऱ्यो भनेर खनाएँ। मेरो भाँडा आयो, दिदीको भाँडा गयो। यस्तै सुक्खा सुक्खा मनपर्छ कि खानालाई, धेरै लतर लतर हुनुभन्दा।
अँ अँ
अझ हामीले झन् पहिला बहिनी घरमा आउँदाखेरि अड्की अड्की खान्थ्यो कि, कस्तो मजा लाग्छ।
मलाई मनपर्छ त्यस्तो।
सुक्खा फर्र भात सुक्खा दामी भएको।
अझ रोस्ट अझ भएन अझ है। म त्यो पकायो भने त्यसको स्मेल नाकमा पसिरहेको छ, खानै मन लागेन।
त्यस्तै हुन्छ क्या पकायो भने।
फेरि अनि खाना पनि एक प्लेटभन्दा बढी खाएँ त अघि नै रोस्ट मासु।
हामी बोलेको भन्दा हाम्रो बुढाहरू बोलेको आवाज आइरह होला है बढी।
ब्याकग्राउन्ड है। फतर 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 दौडेछ पछाडिबाट।
त्यो खान्छ त्यति खायो,
मलाई कस्तो सन्चो छैन, खान मन छैन कि।
मैले सघाउनु छु।
तिमी बिहानदेखि भोको छौ,
तिनवटा चौचो खाएर।
म आज बहिनी घरमा खाएको अनि घिरौला र मासु थियो, मेरो फेभरेट हो।
ढेँडो भएको बेलामा फेरि ढेँडो खाएपछि त पेटै घट्दैन।
ढेँडो भने होइन, घिरौला मैले ढेँडो खान्छु।
ए ढेँडो होइन, मैले ढेँडो सुने कसम,
मैले ढेँडो कहिले खान्छ?
मैले ढेँडो सुने।
घिरौला र मासु, मासुमा घिरौला मिसाएको लास्ट मनपर्छ नि मलाई। मलाई जसले हेरे पनि आँखा लाग्दैन खाना भन्थ्यो, योपालि चाहिँ मलाई लाग्यो कि अब आँखा, आफ्नै आँखा लागेको छ। उता ब्याकग्राउन्ड गीत हो तुमसे प्यार।
बुढाहरूको रमाइलो भइरहेछ।
तिमी यस्तो यहाँ यहाँ राखेर खान्छौ भने खै। चिल्लो भयो कि बेसी? यसमा त बरु चिल्लो ठिक्क भएछ नि त। त्यो शक्तिलाई के हुन्छ खान्न हुनुहुन्थ्यो होला, यस्तो गर्दा हातमा चपचप निस्किँदै एउटाले खाली खाली गर्यो।
खाना त मैले खाइसकेँ, खाइसकेपछि अब भुँडी चाहिँ कस्तो गाह्रो हुन्छ।
म त घरमा खाएपछि सुत्छु अनि हालिन्छ त। सोध्ने।
मैले खान सकेन ल, मैले खान सकेन। के हुन्छ?
ल, मेरो मात्र मिसन कम्प्लिट है, किनकि मेरो थाल खाली भइसक्यो।
मेरो आधा अधुरो।
मेरो थाल पनि खाली भयो, मासुको प्लेट पनि खाली भयो। सो
मेरो यो पनि बाँकी भयो, यो पनि बाँकी भयो चोखो। यो सबै यो प्राउन उसको भाग है फेरि, मेरो होइन, मेरो मात्र होइन।
ए, दुइटा मात्रै है मेरो।
प्राउन तिम्रो र मेरो।
अँ, मेरो दुइटा मात्रै हो, जम्मा दुइटा।
अब यही हो।
अरू तपाईँको तिनवटा हो, दुइटा।
बाँकी भयो।
अँ, ल, आजको नेक्स्ट टाइम तपाईँको त्यस्तै हो।
नेक्स्ट टाइम, नेक्स्ट टाइम चाहिँ कम्प्लिट।
अस्ति नै एकपल्ट पनि तपाईँले त्यस्तै गरेको थियो।
अनि मुकबाङ गर्ने भनेपछि मलाई नखानु है दिदी भन्नुपर्छ नि त। हामी बिहान टन्न खाएको हुन्छ, कसरी गर्ने?
ल, एकचोटिलाई यस्तो भयो, अर्कोचोटि चाहिँ यसो मिलाएर प्लानिङ गरेर खाउँला अब केही टाइमपछि। आजको लागि चाहिँ छिटै अलि आउँदैन, किनकि तपाईँको काम यहाँ सकिने बाँकी छ, त्यही भएर अलिक पछि नै आउँछ।
छिटै आउँछ होला। 10 गतेपछि त्यो छिटै त हो नि आज।
10 गते, आज त 3 गते भइरहेछ, 10 गते त एक हप्ता पछाडि कुरा हो त्यो। एक हप्ता पछाडि काम बस सकाएर
त्यसलाई पनि छिटै त भन्छ त।
किन भने 10 दिन लाग्छ।
लाग्छ।
10 दिनमा 10वटा भिडियो आइसक्छ, अनि कसरी हुन्छ छिटै?
तिमी भात खान आउँछ, त्यो बेलामा पनि खानेकुरा आउँछ, त्यो बेलामा पनि गर्ने कुन ठुलो कुरो भयो?
त्यति बेला तपाईँ बिजी हुन्छ, अनि त्यसपछि हुँदैन।
भोलिपल्ट खानेकुरा बाँकी बस्छ टन्नै।
यही भिडियोमा सबै प्लानिङ भइरहेछ। ल, आजको लागि चाहिँ यो मेरो थालको खाना सकेसँगै यो भिडियोलाई पनि म यहाँ सकाउँदैछु, किनकि दिदीले खाना सक्नुहुन्न, यसमा कुनै दुई राह छैन।
के भन्छ अरे नसक्नुलाई के भन्छ अरे? गिभ के भन्छ, गिभ अप हो, छोड्नुलाई।
ए अँ, गिभ अप गरेको। ल, दिदीले गिभ अप,
तर कम्पिटिसन त होइन फेरि पनि।
दिदीले गिभ अप गर्नुभयो अरे। मैले चाहिँ खाइसकेँ, मेरो कम्प्लिट भइसक्यो। सो यो भिडियो चाहिँ आजको लागि यति नै। Thank you so much for watching है। कस्तो कस्तो भिडियोहरू चाहिँ हेर्न मन लाग्छ, I mean खाएको, कमेन्ट गर्नु होला, त्यही अनुसारले हामी गर्नेछौँ।
कमेन्ट गर्नुहोला।
अनि दिदीको पनि च्यानल छ, लक्ष्मी प्रधान होइन दिदी? लक्ष्मी प्रधान, म डिस्क्रिप्सनमा राखिदिन्छु।
फेरि पनि हामी दुईजनालाई एउटै भिडियोमा हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
दिदीको च्यानललाई पनि सब्सक्राइब गर्नु होला, म दिदीको पनि राखिदिन्छु, दिदीको च्यानललाई पनि सब्सक्राइब गर्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। म त भोलि नै आइहाल्छु दिदीलाई लिएर चाहिँ, अबको लगभग लगभग 10 दिनपछि म आउनेछु। तबसम्मको लागि take care, tata bye. ओ Channel subscribe please है।
bye.
Take care, tata, bye bye. रात पऱ्यो, त्यही भएर गुड नाइट, भोलि भेटौँला।
ए कस्तो आयो है कलर?